नेपालमा इतिहासकै ठुलो 21 खरब 24 अरबको नयाँ बजेट आयो। त्यसकै बारेमा आज कुरा गर्न किन पर्यो? सबै नागरिकलाई यो चाहिँ कुरा थाहा हुनु चाहिँ, किन कि सबै नागरिकले कमाएर नेपालमै दिने हो। जो विदेशमा बस्यो, कता पनि बस्यो भने तपाईँले कमाएर चाहिँ नेपाल सरकारलाई दिने हो, त्यहाँ ट्याक्स आफूले भर्ने हो। त्यसैले सबैलाई बुझ्नु पर्यो बजेट के को आएछ, के को आएछ छैन, हाम्रो ट्याक्सलाई कहाँ कहाँ युज गरिन्छ, के केमा युज गरिन्छ, त्यो सबै कुरा बुझ्नु पर्यो। त्यसको लागि मैले आज सबै डिटेल म आज बताउने हुँ, हेर्नुहोला। धन्यवाद।
नेपालमा बढ्दो महँगी र उपभोक्ताको खर्च आकाशी रहँदा आम सर्वसाधारण र श्रमिक वर्गको कमाई भने जस्ताको त्यस्तै फ्रिज भएर बसेको छ। यही बढ्दो वित्तीय दबाव र आर्थिक सङ्कटलाई सम्बोधन गर्न सरकारले देशको इतिहासकै सबैभन्दा ठूलो र विशाल नयाँ बजेट सार्वजनिक गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सङ्घीय संसदमा आर्थिक वर्ष 2083/94 को लागि कुल 21 खर्ब 24 अरब 34 करोड रुपैयाँको ऐतिहासिक राष्ट्रिय बजेट प्रस्तुत गर्नुभएको छ। यो बजेटले देशको अर्थतन्त्रलाई नयाँ दिशा दिने र ठूला संरचनात्मक परिवर्तन गर्ने स्पष्ट खाका कोरेको छ। लामो समयदेखि बढ्दो महँगीका कारण निजामती कर्मचारी, सेना, प्रहरी लगायतका राष्ट्रसेवकहरूको क्रयशक्ति निकै कमजोर भएको थियो। यसै कुरालाई डिरेक्ट सम्बोधन गर्दै बजेटले सरकारी कर्मचारीहरूको तलबमा एकमुष्ट 21% को भारी वृद्धि गरेको छ। यसका साथै आम नागरिक र मध्यम वर्गलाई तत्काल ठूलो आर्थिक राहत दिनका लागि व्यक्तिगत आयकर छुटको सीमालाई सिधै दोब्बर बनाएर 10 लाख रुपैयाँ कायम गरिएको छ। यस नयाँ व्यवस्थाले गर्दा अब थोरै र मध्यम आम्दानी हुने श्रमिकहरूको गोजीमा कर काटिनुको साटो बढी रकम सुरक्षित रहनेछ। तलब वृद्धि र कर छुटले जनतालाई तत्काल केही सजिलो बनाए पनि देशको दीर्घकालीन विकास र जनस्वास्थ्य सरकारले जनताबाट कसरी कर उठाउँछ र त्यसलाई कहाँ लगानी गर्छ भन्ने कुरामा निर्भर हुन्छ। नेपालमा कुनै गम्भीर र रोग लाग्दा गरिब परिवारले आफ्नो जीवनभरको कमाई खर्च गर्नुपर्ने वा आफ्नो जायजेथा धितो राख्नुपर्ने डरलाग्दो यथार्थ छ। अस्पतालको महँगो बिल तिर्न नसकेर नागरिकहरू ऋणको चक्रमा डुब्ने गरेका छन्। यही पीडालाई कम गर्न अब नेपालका तोकिएका सबै सरकारी अस्पतालहरूमा बालबालिकाको क्यान्सर रोगको सम्पूर्ण उपचार र औषधि पूर्ण रूपमा निशुल्क हुनेछ। हाल नेपालको कुल जनसङ्ख्याको सानो अंश मात्र स्वास्थ्य बीमाको दायरामा छ। सरकारको मुख्य उद्देश्य आगामी 3 वर्षभित्र 90% नागरिकलाई राष्ट्रिय स्वास्थ्य बीमाको छाताभित्र समेट्नु हो। यो निशुल्क उपचार र बीमाको खर्च धान्नका लागि सरकारले मदिरा र सुर्तीजन्य पदार्थ जस्ता हानिकारक वस्तुहरूमा करको दर निकै बढाएको छ। समाजका कुलतहरूमा बढी कर लगाएर एउटा निर्दोष बच्चाको जीवन बचाउनु कर नीतिको नैतिक दायित्व हो। विगत धेरै दशकदेखि देशको कमजोर विद्युत प्रसारण लाइन र जीर्ण यातायात सडकहरूले नेपालको आन्तरिक व्यापार र दैनिक जनजीवनलाई ठूलो शास्ति दिँदै आएका छन्। यो समस्या समाधान गर्न सरकारले ऊर्जा र भौतिक पूर्वाधारमा ठूलो भौतिक स्केलको लक्ष्य राखेको छ। अब देशको कुल विद्युत उत्पादन क्षमतालाई 5535 मेगावाट पुर्याइनेछ। सडक यातायाततर्फ देशको मेरुदण्ड मानिने पूर्व पश्चिम राजमार्गलाई आगामी 5 वर्षभित्र पूर्ण रूपमा 4 लेनको फराकिलो सडकमा स्तरोन्नति गर्न बजेट पूर्ण सुनिश्चित गरिएको छ। सँगसँगै नागढुङ्गा सुरुङ मार्गको सफल सञ्चालनले नेपालमा जटिल र ठूला पूर्वाधार आयोजनाहरू पनि सफलतापूर्वक सम्पन्न हुन सक्छन् भन्ने बलियो प्रमाण दिएको छ। यी विशाल संरचनाहरू निर्माण गर्न ठूलो पुँजी आवश्यक पर्ने भएकाले सरकारले नयाँ कर नियम ल्याएको छ। अब प्रति महिना 50 युनिटभन्दा बढी बिजुली खपत गर्ने घरायसी उपभोक्ताको बिलमा 13% भ्याट अनिवार्य रूपमा लाग्नेछ। थोरै बिजुली बाल्ने गरिब परिवारलाई जोगाउँदै बढी ऊर्जा खपत गर्ने विलासी घरहरूलाई लक्षित गरी उठाइएको यो भ्याटको रकम उच्च क्षमताका ट्रान्सफर्मर र नयाँ राजमार्गहरू बनाउन लगानी गरिनेछ। नेपालका ग्रामीण जिल्लाहरूमा चिस्यान केन्द्र र आधुनिक प्रशोधन उद्योग नहुँदा किसानहरूको मिहिनेत र उब्जनी खेतमै कुहिएर जाने गरेको छ।
बजारसम्म पुर्याउने उचित व्यवस्था नहुँदा किसानहरू सधैँ घाटामा छन्। यो अवस्था बदल्न बजेटले मधेस प्रदेश र तराईका क्षेत्रहरूमा आधुनिक टमाटर र आँप प्रशोधन केन्द्रहरू स्थापना गर्ने योजना ल्याएको छ। कृषि क्षेत्रलाई परम्परागतबाट व्यावसायिक बनाउन सरकारले ठूलो पुँजीगत अनुदान घोषणा गरेको छ। यदि कुनै निजी उद्योग वा डेरी फार्मले 20 मिलियन रुपैयाँ लगानी गरेमा सरकारले त्यसको 40% अर्थात् 8 मिलियन रुपैयाँ अनुदान उपलब्ध गराउनेछ। यो अनुदानको रकम जुटाउन आवश्यक कृषि औजार र आयातमा लाग्ने अग्रिम करहरू हटाइएको छ भने सिमानाकामा विलासी वस्तुहरूको आयातमा भन्सार दर निकै कडा र उच्च बनाइएको छ। कृषि उपकरणको आयात शुल्क घटाएर ठूला उत्पादन केन्द्रहरूलाई अनुदान दिँदा नेपालको कृषि प्रणाली आत्मनिर्भर बन्नेछ। दैनिक रूपमा नेपालका उच्च
यदि तपाईंलाई यो भिडियो सही लाग्यो भने लाइक र सेयर गर्नुहोला। यस्तै थप जानकारीको लागि यो च्यानललाई फलो र सब्स्क्राइब गर्नुहोला। हाम्रो यस युट्युब च्यानलमा तपाईंलाई सधैँ स्वागत छ।